नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा सरकारी खर्च तथा वित्त व्यवस्थापनका विज्ञ एवं सरकारले भर्खरै गठन गरेको खर्च पुनरावलोकन आयोगका संयोजक डा. डिल्लीराज खनाल हुनुहुन्छ। सरकारको खर्च प्रक्रिया कस्तो छ, कसरी खर्च भइरहेको छ, पुनरावलोकन कसरी गरिन्छ, कति सम्भव छ लगायतका भर्खरै सम्पन्न भएको प्राविधिक र आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक सम्मेलनले देशलाई पुगेको आर्थिक तथा कूटनीतिक लाभ लगायतका विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्ने प्रयास गर्नेछौँ। र कुराकानीका लागि सरकारी खर्च तथा वित्त व्यवस्थापनका विज्ञ एवं सरकारले भर्खरै गठन गरेको खर्च पुनरावलोकन आयोगका संयोजक अर्थशास्त्री डा. डिल्लीराज खनाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आयोगले काम सुरु गर्यो,
हजुर हजुर, सुरु गरिसक्यो।
यो कसरी खर्च व्यवस्थापन पुनरावलोकनको जिम्मेवारी कसरी निर्वाह गर्दै हुनुहुन्छ यो?
अनि यो आफैमा ज्यादै चुनौतीपूर्ण काम छ।
हजुर,
सरकारले निकालेको श्वेतपत्र मार्फत पनि हामीले थाहा पायौँ, यो बहुपक्षीय जुन किसिमको अथवा बहुवर्षीय जुन किसिमको योजना वा खर्च प्रणाली हामीले सुरु गरेका थियौँ, त्यसमा एउटा भन्नुहोस् न वित्तीय वा बजेटरी अनुशासनभन्दा पनि कमिटमेन्ट गर्ने, ठेक्का दिने, स्रोत कहाँबाट आउँछ भनेर स्रोतको खोजी नै नगर्ने भन्दा बित्तिकै त्यस्तो किसिमको एक प्रकारले वित्तीय अराजकता नै भन्न सकिन्छ। अब त्यो ढङ्गले केही केही एउटा प्रक्रिया परम्पराहरू सुरु भएको रहेछन्। त्यसो भएको हुनाले पनि त्यसलाई कसरी सर्ट आउट गर्ने, सम्बोधन गर्ने भन्नेतिर सरकारको एउटा गहिरो ध्यान एउटा प्राथमिकतामा गएको थियो एउटा पक्ष। अर्को तपाईँ हामीले पनि भन्दै आएको, देख्दै आएको, विश्लेषण गर्दै आएको के हो भने जसरी खर्चको आकार बढ्दै गएको छ त्यसभित्र पुँजीगत खर्च जसरी चाहिँ अनुपातमा जसरी घट्ने एउटा स्थिति छ र त्योभन्दा पनि अझ महत्त्वपूर्ण पक्ष के हो भने चाहिँ वर्षभरिमा चाहिँ अन्तिम अन्तिममा आएर चाहिँ मनपरी ढङ्गले चाहिँ खर्च गर्ने, जसरी पनि बजेट जसरी छुट्याएको छ त्यसलाई सक्ने भनेर अहिले तपाईँहरूले नै होला सायद क्वाइन गर्नुभएको असारे बजेट भनेर त्यो एउटा त्यो असारे बजेट टाइपको चाहिँ जसरी प्रक्रिया छ त्यसले धेरैतिर तपाईँको समस्या पारेको छ, तात्कालिक रूपमा पनि अनि दीर्घकालिक रूपमा पनि।
सक्नुपर्छ भन्ने।
पहिलोको त बजेटको एउटा सिस्टम, प्रक्रिया, अनुशासन भन्ने नै भएन। अर्कोतिर चाहिँ जसरी अन्धाधुन्द खर्च गर्ने कुराले एउटा त तपाईँको 3 वर्षमा अथवा 2 वर्षमा कुनै कार्यक्रम सिद्धाउँछु भन्नुभयो भने त्यो पनि 5 वर्ष, 7 वर्ष, 10 वर्षमा पनि नसिद्धिने, त्यसले लागत चाहिँ ज्यादै बढाएर लिएर जाने। अनि अर्को त्यत्तिकै र ज्यादै महत्त्वपूर्ण पक्ष भनेको त्यसको गुणात्मक पक्ष पनि ज्यादै कम्प्रोमाइज हुने। अब यसरी साधनको गलत ढङ्गले प्रयोग, त्यसको गुणात्मक पक्ष अनि बजेटको चाहिँ नि अथवा खर्चको वा आम्दानीको एउटा त्यसको दिगोपनलाई कसरी कायम गर्ने भन्ने जस्ता कुराहरू पनि भएनन्। र आम रूपमा के हुने भयो भने जस्तो भनौँ न, हामीले चाहिँ पूर्वाधारको क्षेत्रमा यति बाटो बनाउँछौँ वा चाहिँ ऊर्जाको क्षेत्रमा यसो गर्छौँ वा कृषिको क्षेत्रमा यसो गर्छौँ भन्यो वा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भन्यो भने तपाईँले जुन किसिमको बजेट राख्नु लक्ष्य राख्नुभएको हुन्छ, यी कारणहरूले, यी तपसिलका हामीले अहिले चर्चा गरेका कारणहरूले त्यो लक्ष्य प्राप्ति पनि नहुने भयो। विगतमा हामीले, मलाई लाग्छ एउटा कारण चाहिँ ऊर्जाको जुन माग जसरी बढिया छ तपाईँले आपूर्ति हुँदै नहुने भन्दा बित्तिकै त्यो किसिमको जुन ग्याप देख्यौँ पूर्वाधारका क्षेत्रमा वा अरू धेरै क्षेत्रमा, अब त्यो किसिमको एउटा मिसम्यानेजमेन्ट भन्नुहोस् न, जुन किसिमको चाहिँ एउटा व्यवस्थापन हुन सकेको छैन।
हजुर,
अब त्यो सरकारी संस्थानहरूको हकमा पनि त्यो कुरा लागू हुन्छ। अनि मनपरी ढङ्गले तपाईँको एउटाले कसैलाई चाहिँ इच्छा लाग्यो तपाईँको बोर्ड गठन गर्ने, गर्दै जाने र अनि त्यसपछि आएर दायित्व व्यवहार चाहिँ बढाउँदै जाने, अब त्यो किसिमको पनि छ। अर्कोतिर यो चाहिँ जुन किसिमको यो सामाजिक सुरक्षासँग जोडिएका कतिपय वा अनुदानसँग जोडिएका कतिपय कार्यक्रमहरू छन्, तिनीहरू पनि एउटा एकीकृत ढङ्गले स्ट्रिमलाइन नहुने, छरिएर जाने गर्दाखेरि दोहोरोपन तेहोरोपन, कसैले पाउने कसैले नपाउने, समयमा नपाउने, जुन किसिमको त्यसभित्रको पनि एउटा प्रभावकारी ढङ्गले जुन लक्ष्यसहित चाहिँ कार्यक्रम सुरु गरिएको हुन्छ त्यो सम्पन्न गर्न नसक्ने, यसरी चाहिँ यावत रूपमा तपाईँको तात्कालीन वा दीर्घकालीन रूपमा जुन किसिमको समस्या छ त्यसले हाम्रो समृद्धिको यात्रामै हाम्रो उच्च आर्थिक वृद्धि, त्यो दिगो आर्थिक वृद्धि, अनि त्यसपछि सरकारी लगानीले त निजी क्षेत्रलाई पनि परिपूरक हो। एउटा कुनै ठाउँमा बाटो बनाउनु भयो भने त्यसले त एउटा लगानीको आधार प्रशस्त गर्नु पर्यो नि, होइन? भन्दा बित्तिकै अब एउटा निजी क्षेत्रको लगानीलाई अब अरूहरूको चाहिँ पनि लगानीलाई वा बाह्य लगानीलाई समेत चाहिँ आकर्षित गर्ने तमाम कुराहरूमा समस्याहरू देखिँदै आएको हुनाले पनि अब सरकारले यो चाहिँ आयोग गठन गरेको छ र यसले अलि मसिनो ढङ्गले नै आफ्ना चाहिँ कामहरूको चाहिँ थालनी गरेको छ।
हजुर, अब अहिले सबैभन्दा बढी पछिल्लो समय केही वर्ष यता हुन त अब व्यथिति धेरै क्षेत्रमा छ, त्यो सरले भनिसक्नुभयो, थुप्रै क्षेत्रहरूमा चाहिँ यो प्रकारको समस्या छ।
हजुर
अहिले चाहिँ अब जस्तो असारे बजेटको कुरा, असारे बजेट र रकमान्तर यी दुईटा कुराहरू, यी कुराले चाहिँ यो सुशासनमै अझ बढी सुशासनको प्रश्न के ठग्नी भन्दा पनि सुशासनसँग जोडिएका कुरा धेरै बृहत हुन्छ नि।
हजुर हजुर एकदम होइन, बजेटका जुन न्यूनतम सीमा वा अनुशासन हुन्छ नि, फिस्कल फिनान्सियल डिसिप्लिन भन्छ नि, त्यो डिसिप्लिनै भएन।
हजुर।
र अहिले अघि मैले चर्चा गर्दै थिएँ 7 खरबको तपाईँको कुनै स्रोत कहाँबाट आउने हो भन्ने थाहै नभइकन तपाईँले दायित्व कमिटमेन्ट गरेपछि अनि त्यसको अब अवस्था के होला भनौँ न, एक प्रकारले त्यसलाई सोच्नुभयो भने त एउटा भयावह नै स्थिति हुने भयो। र त्यसभित्र तपाईँले अघि मैले वास्तवमा बोलेर तपाईँले अहिले ठिकै उठाउनुभयो, त्यो के हो भने रकमान्तर गर्ने, मनपरी ढङ्गले रकमान्तर गर्ने र अनि चाहिँ खर्च गर्ने भन्दा बित्तिकै आम रूपमा न्यूनतम बजेटका एउटा मापदण्ड सीमाहरू वा एउटा प्रक्रियाबाट हामीले संसदबाट चाहिँ पास गरेका हुन्छौँ। प्रकारान्तरले त्यो संसदले पास गरेका कुरालाई नै तोडमोड चाहिँ गर्ने, त्यो अनुशासनभित्र नबस्ने। यसरी
यो बजेट बन्दाखेरि नै संसदलाई नै अल्मल्याउने खालले बन्न थालेको हो
अब संसदलाई अल्मल्याउने भनेर त अब कसरी भनौँ र, किनभने जस्तो होइन पहिले के थियो भन्नुहुन्छ भने पछि सुरु भयो।
भन्न नमिल्दा पनि
पहिले त टोटली जब तपाईँको आइसोलेट रूपमा चाहिँ बजेट निर्माण हुन्थ्यो, एकैचोटि चाहिँ संसदमा तपाईँको पेस हुने गर्थ्यो। पछिल्लो कालमा हिजो अलिकति केही सुधार हिजो प्रजातान्त्रिक कालमा पनि भएको थियो। हिजो म आफै पनि त्यो अर्थ समितिमा सदस्य थिएँ। त्यहाँ चाहिँ नि भेरी इन्टेन्सिभली चाहिँ बजेटका सिद्धान्तहरू, नीतिहरू, बजेट कसरी प्राथमिकतासहित कसरी अगाडि बढ्छ भनेर छलफल हुन्थ्यो। त्यो अहिले आएर झन् घनीभूत भएको छ, सिङ्गो पार्लियामेन्टमै त्यो चाहिँ छलफल हुन्छ होइन। तर अब त्यहाँ समस्या त्यहाँ कहाँ छ, एउटा तपाईँले उजागर गरेकोमा के छ भने बरु के भने त्यसका नीतिगत सैद्धान्तिक पक्ष अहिले हामीले चर्चा गरेका यी समस्याहरू छन्, तिनलाई सम्बोधन गर्नेतिर संसदको जसरी ध्यान जानुपर्ने हो त्योभन्दा अझ फरक ढङ्गले मेरो चाहिने कार्यक्रम परियोजना कहाँ पर्छ कहाँ पर्दैन, सांसद कोषमा कसरी बढी पैसा पर्छ भन्नेतिर बढी ध्यान गएको चाहिँ बरु त्यतापट्टि देखिन्छ।
सोर्स के हो भन्ने विषयमा चाहिँ कहिले पनि छलफल भएको सुनिएन, कसैको पनि आवाज सुनिँदैन अहिले पनि।
हजुर हजुर हजुर
मेरो क्षेत्रमा चाहिँ यो शीर्षकमा बजेट छुट्टियो कि छुट्याइएन, अरू मन्त्रीको क्षेत्रमा कति छुट्याइयो भन्नेमा चाहिँ एकदमै गहिरो अध्ययन छ सांसदहरूको।
छुट्टिएन। हजुर हजुर हजुर
तर यो सोर्स चाहिँ how to implement भन्ने कुरा त कतै पनि देखिएन, त्यस्तो छलफल भएको सुनेको छैन।
हजुर भन्दा पनि अझ नीतिगत रूपमा पनि कसरी जाने भन्ने चाहियो नि त होइन।
त्यो
यी जुन समस्याहरू हामीले अहिले चर्चा गऱ्यौँ त्यसलाई कसरी सम्बोधन गर्ने भन्नेतिर यदा कदा चाहिँ नि अर्थ समिति वा लेखा समितिमा अलिकति छलफल भएको, तर त्यसलाई ठोस रूपमा त्यो सुधारात्मक हिसाबले चाहिँ अगाडि नबढेको स्थिति हो। हजुर
यो वर्ष त अब यी समितिहरू नबनेका कारणले पनि छलफल भएन भनेर हामीले अब मान्न सकिएला, तर यो वर्षौँदेखिको प्रवृत्ति हो र यो चाहिँ यतिखेर पनि खास गरी छलफलका क्रममा सरले अघि सुरुमा सुरु गरेको जस्तो यो सोर्सका विषयमा चाहिँ कति पनि छलफल नहुँदाखेरि अब सोर्स कहाँबाट हो अनि छ कि छैन, त्यो दुईटै कुरा हुन सकेनन्।
हजुर हो
अब तपाईँहरूले यतिखेर चाहिँ यो समितिले आगामी आर्थिक वर्षलाई टार्गेट गर्ने हो कि यो चालु खर्चमै पनि यो हुन्छ, टार्गेटेड हुन्छ?
एकदमै। होइन, हामी अब जति सक्यो छिटो हामी अलिक गहिरो अध्ययन गरेर अब यो विषय ज्यादै बृहत छ र समस्या पनि ज्यादै जटिल समस्याहरू छन् कतिपय क्षेत्रमा, त्यसको मोटो हामी चाहिँ के अवस्था हो, के कारणले हो, किन यस्तो भयो भन्ने कुराको खोतल्छौँ र त्यसपछि हामी निरन्तर संवादमा हुन्छौँ र हामी अन्तरिम रिपोर्ट पनि दिन्छौँ। त्यसो गर्दाखेरि केही न केही रूपमा यो वर्षको पनि अलिकति केही सुधारात्मक रूपमा सरकारलाई चाहिँ नि फाइदा पुग्न सक्छ भन्ने लाग्छ मलाई। तर मूल रूपमा के हो भने अर्को वर्षको बजेटलाई टार्गेट गरेर सरकारलाई प्रशस्त रूपमा बजेटको एक्सर्साइजमा हामीले गरेका सिफारिसहरू, सुझावहरूलाई चाहिँ लागू गर्नको निम्ति सजिलो होस् भन्ने हिसाबले हामी काम गर्छौँ। हजुर,
अब अहिले धेरैलाई एउटा गम्भीर प्रश्न मनमा उठ्ने गर्छ, जस्तो असारमा बजेट जबरजस्ती नसक्दा चाहिँ के हुन्छ, नसक्दा के हुन्छ?
मैले पहिलो होइन, असारमा बजेट के हो भने असारमै बजेट खर्च गर्ने तिरै त्यसलाई चाहिँ पुरै उ गर्नु पर्यो, ब्लक अथवा के भन्छ नि त्यसलाई रोक्न पर्यो, त्योभन्दा अगाडि खर्च गर्नु पर्यो, टाइम टेबल मिलाएर।
त्यो वर्ष त्यो हजुर,
किनभने हामीले बजेटमा राखेपछि त त्यो प्रभावकारी ढङ्गले खर्च गर्ने, त्यसले हामीले लक्षित गरेको रिजल्ट प्रतिफल आउने ढङ्गले जानु पर्यो।
अब ठिक छ, त्यो त सुरु
हाम्रो जस्तो देशमा हामी अझ समृद्धिको यात्रामा छौँ होइन, त्यसो भएर पनि त्यो त्यतातिर जानु पर्यो। इनकेस भन्नुहोस् न, आज जेठ मसान्तसम्म एकछिनको लागि भन्नुहोस् न, जेठ मसान्तसम्म खर्च भएन भने असारमा गर्दै नगर्ने, बरु के हो भने बजेट फ्रिज नहुने र अर्को वर्षमा जिनुनले खर्च गर्नेतिर जान सकिन्छ कि भनेर एउटा रिभ्यू गर्नुपर्ने छ, त्यो हामी रिभ्यू गर्छौँ।
हो, मैले प्रश्न उठाएको यति हो, जस्तो जेठ मसान्तमा बजेट खर्च गर्न सकिएन भने त्यो कोषको पैसा हो भने, ढुकुटीको पैसा हो भने बस्दैन र?
हजुर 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 भने हजुर हो त्यही त भने त्यो बच्छ, किन नबच्छ?
अनि अब कुनै मन्त्रालयलाई अथवा कुनै सरकारी संस्थालाई छुट्याएको पैसा थियो भने उसले खर्च गरेन, फ्रिज होला, तर राज्य कोषको पैसा त फ्रिज भएर त्यो पैसा त बिग्रने होइन,
हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली हो, अर्को वर्ष खर्च गर्न सकिन्छ।
त्यो त राज्य कोषको ढुकुटी हो। अर्को वर्ष, अर्को आर्थिक वर्षमा बरु त्यो असोजदेखि नयाँ परियोजनाहरूमा।
अब त्यसभित्र कतिपय कहिलेपय विद्यमान कतिपय नियमहरू अहिलेका कानुनहरूमा केही अवरोधहरू होला, अब त्यसलाई कसरी फुकाउन सकिन्छ भने त्यो पाटोमा पनि हामी हेर्छौँ। ठिकै ढङ्गले तपाईँ कुरा उठाउनु। हजुर हजुर
हजुर, अब यतिखेर चाहिँ सरहरूको यो एउटा आयोग गठन भएको करिब 2 हप्ता भयो कि बढी, अलि 2 हप्ता भयो सर।
भयो, हजुर
यसपछि पनि जस्तो बिमस्टेक, हजुर, बिमस्टेक सम्मेलन हुँदाखेरि पनि यो असारे खर्च जस्तो खर्च देखियो।
काम चाहिँ हामीले सुरु गऱ्यौँ करिब एक हप्ता भयो। हजुर हजुर
जस्तो काठमाडौँ उपत्यका अथवा देशका कुनै पनि ठाउँमा, खास गरी अब राजधानीलाई केन्द्रित भएर कुरा गरौँ, राजधानीमै छौँ हामी, काठमाडौँ उपत्यकाको सडक सधैँभरि चिल्लो होस्, सधैँभरि राम्रो होस्, यहाँ फोहोर व्यवस्थापन सधैँ होस्, यहाँका सडक पेटीहरू सधैँ सफा हुन् भन्ने सरकारको पनि चाहना होला, आम जनताको चाहना त छ नै, जसले दैनिक त्यो सडक प्रयोग गर्छ उसको त झन् धेरै चाहना छ।
हजुर हजुर
तर यो बिमस्टेक सम्मेलनका लागि चाहिँ ठुलो खर्च गरियो, ठुलो रकम खर्च गरियो, जुन रकम जहिले खर्च गर्दा पनि हुन्थ्यो र अघि पछिको समयमा खर्च गरे भए अझ प्रभावकारी रूपमा काम गर्न सकिन्थ्यो होला, किनभने लामो समयमा राम्रोसँग काम गर्न सकिन्छ, छोटो समय हतारको काम लतार पतार भन्ने गरिन्छ। सरहरू त्यो समितिमा, त्यो आयोगमा गइसकेपछि पनि खर्च त्यति व्यवस्थित रूपमा हुन सकेन। हुन त यो खर्च कन्ट्रोल गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्न, सुझाव दिने ठाउँमा हुनुहुन्छ, यस्तो देखियो है
हजुर। होइन, अहिले त अब एउटा के थियो भने यद्यपि अब यहाँ त कस्तो हामी अलिकति फर्केर हेऱ्यौँ भने तपाईँको यो मलाई याद छ, अब मन्त्रीले नै वैशाख 15 भित्रमा यो खाल्टाखुल्टी जहाँ चाहिँ ऊ छ त्यो सब हामी पुरा गर्छौँ भन्नुभयो। मलाई लाग्छ प्रधानमन्त्रीले पनि एक दुई पटक चाहिँ नि कडा निर्देशन पनि दिनुभयो, तर त्यो चाहिँ राम्रोसँग लागू हुने, त्यो कार्यान्वयन हुने स्थिति बनेको देखिएन। र अब त्यसको चाहिँ कल्मिनेसन भन्छ नि, अब आइसक्यो बिमस्टेक सम्मेलन। त्यसो भएको हुनाले पनि एउटा देशको इज्जत र प्रतिष्ठाको हिसाबले पनि तपाईँको अलिकति आकर्षित गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने त्यो आवश्यकता र बाध्यता थियो नै, त्यस हिसाबले पनि भयो होला। तर यो प्रवृत्ति आफैमा चाहिँ नि राम्रो भएन भन्ने कुरा चाहिँ हो।
प्रवृत्ति।
तर यो अहिलेको at a point of time हामीले अहिले कुरा गर्दाखेरि चाहिँ अलिकति प्रयत्न भयो, त्यो अलि बाटोघाटो इत्यादि गर्ने त्यो भएन। त्यसो भएर यो सम्मेलनकै मुखमा चाहिँ त्यस्तो गर्ने एउटा स्थिति भयो। त्यो यस्तो चाहिँ नि प्रवृत्ति नदोहोरियोस् भन्नेतिर हामीले अपेक्षा गर्नु पर्यो, मलाई त्यस्तो लाग्छ। हजुर
पछिल्ला केही वर्ष यता काठमाडौँमा सार्क शिखर सम्मेलन भयो, बिमस्टेक सम्मेलन भयो, यिनमा यो अहिलेको मात्रै होइन, वर्षौँदेखि यो प्रकारको दोहोरिराखेको छ।
हजुर
राजधानी जस्तो ठाउँमा चाहिँ यसलाई दीर्घकालीन परियोजनाहरू डिजाइन गरेर, सडक भने त हरेक दिन भत्किने होइन, त्यसको कमजोर निर्माण सामग्री प्रयोग हुँदा, यसको इन्जिनियरिङ कमजोर हुँदाखेरि नै छिटो भत्किने होला।
हजुर हो हजुर। होइन, धेरै अब देखियो, के भन्नु छ भने यसो कहिलेकाहीँ हामी चर्चा गर्दाखेरि केही केही इन्डिकेटर्सहरू राखेर छलफल गर्छौँ र त्यो राम्रै छ, ठिकै छ भन्छौँ, होइन। तर पनि हामीले हेऱ्यौँ भनेदेखि त यति तपाईँको समस्याहरू रहेछन्, अझ अहिले आएर धेरै तपाईँको एक्सपोज भएको स्थिति छ। अनि कुनै कुरामा पनि हामी ठिक ढङ्गले, व्यवस्थित ढङ्गले, जस्तो स्थानीय निर्वाचनको बेलामा हामीले स्मार्ट सिटीका कुराहरू धेरै ठाउँमा गऱ्यौँ, होइन, व्यवस्थित सहरका हामीले कुरा गऱ्यौँ, ग्रिन सिटीका हामीले कुरा गऱ्यौँ, चुस्त दुस्त आकर्षित गर्ने ठुला ठुला कुरा गऱ्यौँ। तर त्यसलाई कसरी ठोस ढङ्गले योजनाबद्ध हिसाबले, योजनाबद्ध अर्कोतिर समयबद्ध हिसाबले जाने भन्नेतिर हाम्रो जुन जति अपेक्षित चाहिँ पहल हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसले चाहिँ एकदम धेरै ठाउँमा चाहिँ तपाईँको समस्याका चाहिँ चुरोहरू, पहाडहरू चाहिँ देखिया छ। अब यस्तो किसिमको एउटा स्थिति छ। र सँगै अर्कोतिर के छ भने जुन ढङ्गको हाम्रो यो सरकारी संयन्त्र छ, यो परिपाटी र संयन्त्र छ, अब त्यसमा चाहिँ धेरै समस्याहरू देखिएका छन्। र यो बिचमा चाहिँ हामीले एउटा कुरा चाहिँ के चाहिँ हामीले मान्नुपर्छ भने यो भन्छ नि यो ट्रान्जिसन, तपाईँको यो एकात्मक सरकारी परिपाटीबाट अथवा सिस्टमबाट हामी चाहिँ तपाईँको सङ्घीयतामा जाने यो ट्रान्जिसनमा चाहिँ धेरै समस्या देखियो। अहिलेसम्म पनि एउटा कर्मचारीको व्यवस्थापन पनि तपाईँले तलसम्म ठिक ढङ्गले गर्न सकिरहनु भएको छैन, होइन। पटक पटक अवरोधहरू आइरहेको स्थिति पनि छ। एउटा चाहिँ भनेको अथवा चाहिँ चाहेको ठाउँमा चाहेको जनशक्ति चाहिँ नहुने, अर्कोतिर जनशक्ति नै चाहिँ नपुग्ने, अब त्यस्तो किसिमको पनि एउटा स्थिति छ। र यो बिचमा यो ट्रान्जिसनलाई एड्रेस गर्नको निम्ति पनि मलाई लाग्छ सरकारले धेरै चाहिँ आफ्नो समय चाहिँ खर्च गर्नुपर्ने एउटा स्थिति बन्यो। त्यसो भनेको के हो भनेदेखि एउटा जुन योभन्दा अथवा चाहिँ चुनाव हुनुभन्दा पहिले जुन किसिमको एउटा तयारीको पक्ष हुनुपर्थ्यो त्यो पनि नभएको, त्यसपछि पनि ब्युरोक्रेटिक अरू धेरै कारणहरूले गर्दाखेरि पनि सुस्तता, त्यो कमिटमेन्टलाई पक्रेर अगाडि जाने, अब त्यो एकाउन्टेबल, त्यो जवाबदेही परिपाटी चाहिँ नभएको हुनाले पनि यतातिर अझ बढी हेर्नुपर्ने त्यो आफ्नो ठाउँमा ज्यादै चुनौतीपूर्ण छ भन्ने पनि देखिन्छ।
अब यो सरकारलाई चाहिँ सरले भने जस्तै एकात्मकबाट यत्रो सङ्घीय स्वरूपमा जाँदाखेरि थुप्रै सरकारहरूको जिम्मेवारी पनि यही सरकारको काँधमा छ आर्थिक हिसाबले चाहिँ।
हजुर
त्यत्र 7वटा सरकार चलाउनु छ, 7वटा मात्रै होइन, 753वटा सरकार, सबैलाई छुट्टा छुट्टै अधिकारहरू प्रदान गरिएको छ।
हजुर
सबैले आफ्नो हिसाबले बजेट खर्च गर्न पाउँछन्, आफ्नो हिसाबले बजेट बनाउन त पहिला पनि पाउँथे, अहिले पनि पाउँछन्, बजेट बनाउन पाउँछन् र त्यो डिमान्ड चाहिँ धेरैजसो पुरा गर्नुपर्ने दायित्वमा यो सरकार छ र यसका सोर्सहरू सीमित मात्रै छन्।
हजुर हजुर।
यसलाई चाहिँ अब अहिलेसम्म भनौँ न यो वर्ष अभ्यास गरिएका कुराहरूमा कस्ता के के कुराहरू सुधार गरेर जाँदाखेरि स्थानीय सरकारहरू पनि खुसी हुने, उनीहरूलाई सर्भाइभ हुन पनि सजिलो हुने, प्रदेश सरकारहरू पनि खुसी हुने अवस्था होला। जबकि अघिल्लो भनौँ न यो अहिलेको चालु बजेटमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार त्यति धेरै खुसी भएको देखिएन।
यो अब त्यो तिन चारवटा पक्ष छन्। मैले त्यसको अहिले थप आफैले पनि एउटा अध्ययन गरेको छु।
हजुर,
यो अधिकारहरू तल दिएको अधिकार छ, आर्थिक के अरे यो खर्चको आम्दानीको अधिकार वा आम रूपमा जे अधिकार दिएको छ त्यसलाई कसरी उपयोग तल भइरहेको छ, त्यसभित्र के कस्ता चाहिँ तपाईँको समस्याहरू छन् भनेर चाहिँ मैले आफैले पनि पर्सनली हेर्ने गरेको थिएँ। अब तिन चारवटा पक्षलाई चाहिँ हेर्नुपर्ने रहेछ। पहिलो कुरा त हामीले संविधानमा जुन किसिमको त्यो एक त अधिकार केही केही त स्पेसिफिक भए, तर त्यो स्पेसिफिकभित्र पनि तपाईँले प्रदेश र स्थानीय तहको हेर्नुभयो भने, जस्तै राजस्वकै हेर्नुभयो भने त्यहाँ दोहोरिएका छन् त्यही सोर्स, होइन। त्यसको बेस भने त तपाईँको भूगोल हो नि त, स्पेसियल हो नि त। तपाईँले त्यो हावामा वा चाहिँ आकाशमा चाहिँ ट्याक्स उठाउने त होइन।
होइन,
भन्दा बित्तिकै जस्तो कुनै एउटा प्रदेश छ, त्यो राजधानी छ, राजधानीभित्र तपाईँको पालिका छ वा मेट्रोपोलिटन वा अर्को सिटी के अरे म्युनिसिपालिटी छ, त्यसले उठाउने करको बेस भने पनि त्यो स्थल हो, ठाउँ हो, होइन।
त्यही ठाउँ हो।
अनि प्रदेशले पनि त्यही हो भन्दा बित्तिकै त्यहाँ एउटा समस्या देखियो। अनि अर्को के देखियो भन्नुहुन्छ भने यो जुन कन्करेन्ट राइट भनेर चाहिँ हामीले राखेका छौँ, त्यो एउटा केन्द्र र चाहिँ प्रदेशको, अनि फेरि केन्द्र प्रदेश र चाहिँ स्थानीय तहको भनेर राखेका छौँ।
त्यो त्यसभित्र ज्यादै अब के भन्नु, त्यो एम्बिग्युटी भन्छ नि, यस्तो चाहिँ तपाईँ दुविधापन छ वा चाहिँ तपाईँले त्यो स्पष्टता नहुँदा बित्तिकै त्यसको ज्यादै कन्फ्युजन। जस्तो कृषिकै मैले हेर्दाखेरि चाहिँ जस्तो लाइभ स्टकको अधिकार चाहिँ तपाईँको प्रदेशलाई दिएको छ, त्यही लाइभ स्टकसँग सम्बन्धित चाहिँ अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ होइन, जस्तो कोअपरेटिभको त्यही छ। अनि यस्ता धेरै फाँटहरू छन्। र अर्कोतिर कृषिको एग्रिकल्चर भनेर त्यो कन्करेन्ट राइटमा होइन, त्यो सामूहिक राइटमा चाहिँ नि त्यो राखेको छ भन्दा बित्तिकै त्योलाई तपाईँले स्पष्ट गर्ने, यो चाहिँ नि यसरी केन्द्रले गर्ने, यसरी चाहिँ प्रदेशले गर्ने, यसरी चाहिँ तपाईँको स्थानीयले गर्ने भनेर त्यो स्पष्टता, फेरि त्यो स्पष्टता पनि तपाईँले थ्योरिटिकली अहिले गर्नु होला, तर त्यो कार्यान्वयनको क्रममा त्यसमा अरू जटिलता र समस्याहरू आउने देखिँदो रहेछ, त्यो हामी हेर्दैछौँ, त्यो देखिँदो रहेछ। त्यसो भएको हुनाले पनि यसले चाहिँ एक प्रकारको समस्या पारेको छ। यद्यपि त्यो कहिले हो चैत्रमा चाहिँ त्यो कार्य विभाजनको एउटा मन्त्री परिषदले त्यो पुस्तिका नै निकालेर अनि त्यही अनुसार सर्कुलर गरेर सबैले त्यही ढङ्गले अगाडि बढ्न खोजेका हुन्, त्यहाँ पनि अझै समस्या देखिएको छ। र अर्कोतिर मैले हेर्दै थिएँ केही मन्त्रालयहरूको त्यो अर्गनाइजेसनल स्ट्रक्चर मैले चाहिँ हेर्दै थिएँ, अहिले पनि मन्त्रालयहरू एक ढङ्गले चाहिँ अलिकति आफ्नो पावरलाई भन्छ नि, त्यो हिजोको एकात्मक जुन परिपाटी छ त्यसको ह्याङओभर बाँकी छ र वर्ष भर्सक चाहिँ आफूले रिटर्न गर्ने, होल्ड गरेर चाहिँ राख्ने र एक वा अर्को ढङ्गले होइन, त्यसलाई सोझै नगरे पनि यो एक वा अर्को ढङ्गले चाहिँ त्यो पावरमाथि राख्न खोज्ने, त्यसले गर्दाखेरि पनि तपाईँको प्रदेश र स्थानीय अझ मूलत प्रदेशसँग चाहिँ नि अलिकति एक प्रकारको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, त्यो एउटा त्यो कन्फ्लिक्ट चाहिँ नि, त्यो द्वन्द्व चाहिँ नि देखियो। र त्यसभित्र फेरि थप रूपमा तपाईँले अलिकति सङ्केत गर्नुभयो, त्यो बजेटमा पनि जुन किसिमको स्पष्टता आउनुपर्ने हो कतिपय क्षेत्रमा त्यो आएन। यद्यपि कतिपय कार्यक्रमहरू त्यहाँ उल्लेख गरेका प्रकारान्तले स्थानीय तहबाटै कार्यान्वयन गर्नुपर्नेछ, तर त्यहाँ प्रस्तुत हुँदाखेरि अलिकति केन्द्रले नै लागू गर्ने हो कि भन्ने ढङ्गले, केन्द्रले नै सबै कुरा राख्यो कि भन्ने ढङ्गले आएको हुनाले पनि त्यसको सङ्केत म्यासेज चाहिँ नि अलिकति अलिक फरक ढङ्गले गयो र त्यसले अलिकति तल के अरे प्रदेशतिरबाट चाहिँ नि अलिकति कमेन्टहरू टिका टिप्पणीहरू आउने पनि स्थिति भयो। अर्थात् मैले के हो भनेको भन्नुहुन्छ भने जुन संविधानमा त दिएका अधिकारहरू छन् तिनलाई थप प्रष्ट गर्ने खाँचो र आवश्यकता छ। तदनुरूप सङ्गठनात्मक चाहिँ जो अधिकार सहितका व्यवस्थाहरूमा मन्त्रालयदेखि तलसम्म चाहिँ गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ अब राजस्वको हकमा पनि त्यही लागू हुन्छ। र अझ अहिले जुन ढङ्गले यो करहरू वा गैर कर राजस्वहरू उठाउने तलतिर यो स्थानीय तहमा वा प्रदेशमा चाहिँ भइरहेछ, त्यसले अर्को मलाई लाग्छ अर्को जटिलता थपेको छ। त्यसतिर मलाई लाग्छ वन्स फर अल, किनभने यसको चाहिँ मैले हेर्दै थिएँ, कृषिकै मैले हेर्दै थिएँ, तपाईँ कृषिलाई तपाईँले व्यावसायिक यो ढङ्गले त गर्नै सक्नुहुन्न। यसले त कृषिको व्यवसायीकरणमा हाम्रो अर्थतन्त्रको आत्मा मुटु भनेको कृषि हो, जसले उद्योगदेखि लिएर सम्पूर्ण अरू क्षेत्रलाई चाहिँ बुस्ट गर्ने, अगाडि बढाउनेतिर इन्ड्युस गर्छ। त्यो क्षेत्रलाई नै तपाईँले थला पार्ने गरिकन करका व्यवस्थाहरू गर्नुभयो भनेदेखि त अनि त त्यो अर्थतन्त्र कहाँ पुग्छ? मलाई चाहिँ मैले अहिले जुन देखिरहेको छु त्यो प्रवृत्ति म आफैलाई पनि बडो चिन्ता लागिरहेको छ। त्यसो भएको हुनाले पनि खर्चका अधिकारका कुराहरू, राजस्वको अधिकारका कुराहरूदेखि लिएर यो सम्पूर्ण व्यवस्थापन परिपाटीका कुराहरू, यसमा रहेका दुविधा एम्बिग्युटीहरूलाई यद्यपि मैले भनिहालेँ सरकारलाई ठुलो च्यालेन्ज, जटिलता यो क्रममा रह्यो होइन। कतिपय कुराहरू चाहिँ तपाईँको त्यो कार्यान्वयन गर्दै जाँदाखेरि आउने समस्याले नै ओ त्यहाँ चाहिँ ल्याप्सेसहरू, ग्यापहरू भएको रहेछ भनेर पछि थाहा, किनभने हामी त प्रयोगमा छौँ, किनभने यो त हाम्रो लागि त नयाँ हो, हामीलाई त अनुभव छैन। त्यसो भएको हुनाले पनि त्यसले पनि सरकारलाई जटिलता थप्यो।
हजुर, अहिले चाहिँ जस्तो स्थानीय तहहरूलाई स्वायत्त निकायका रूपमा अनुदान दिनुपर्ने एउटा, अर्कोतिर चाहिँ यी स्वायत्त निकायहरूको कनेक्सनको लागि चाहिँ मेकानिजम नभएको अवस्था,
अनि एउटा त्यो कुरा पनि आइरहेछ, एउटा कुनै जस्तो पहिले थियो नि होइन, भन्नुहोस् न, हिजोको त्यो जुन स्थानीय त्यो 99को चाहिँ नि त्यो गभर्नेन्स एक्ट अथवा डिसिसनलाई होइन विकेन्द्रीकरणको लागू भइसकेपछि एउटा प्रधानमन्त्रीको अध्यक्षतामा एउटा आयोग थियो।
स्थानीय निकाय हुँदा
यद्यपि त्यो आयोग कति प्रभावकारी भयो त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि तपाईँले ठिकै भन्नुभयो, एउटा त्यस किसिमको चाहिँ नि संयन्त्र चाहिँ को आवश्यकता र खाँचो छ र जसले गर्दाखेरि कुनै किसिमको दुविधा वा तपाईँको अलिकति द्वन्द्व होइन, अन्तर्विरोधको चाहिँ एउटा स्थिति भयो र कसैले अधिकारको नाउँमा भेरी नेगेटिभली होइन चाहिँ नि स्टेप चाल्ने कार्य गर्यो भने पनि त्यसलाई अलिकति डिस्करेज गर्ने गरिकन अब त्यस किसिमको संयन्त्रको वास्तवमा जरुरी छ, खाँचो छ भन्ने मलाई पनि लागिरहेको छ।
हजुर, हामी अन्तमा छौँ।
हजुर,
सरसँग मैले सुरुमा कार्यक्रमको सुरुमै भनेको थिएँ, बिमस्टेक शिखर सम्मेलनले नेपाललाई के आर्थिक लाभ होला अथवा अन्य के लाभ छ भन्ने विषयमा पनि कुरा गरौँला भनेको थिएँ, तर एकदमै छोटो समय रह्यो सर, 2 मिनटभित्र चाहिँ यो बताइदिनु पर्यो, बिमस्टेक शिखर सम्मेलनबाट नेपालले के लाभ लिन सक्छ? अब
होइन, यसले जुन किसिमका एरियाहरू कभर गरेको छ मलाई लाग्छ त्यो सबभन्दा सकारात्मक पक्ष हो। कहिलेकाहीँ हामी यो उसमा चाहिँ नि व्यापार भनौँ वा के भन्छौँ, अहिले चाहिँ नि एउटा आर्थिक तपाईँको व्यापारिक अझ तपाईँको ऊर्जाको कुरा, अझ कनेक्टिभिटीलाई सबभन्दा चाहिँ इम्फासिस दिने र त्यो सँगै सँगै जोडेर तपाईँको यो लगानीको कुरालाई एउटा अलिक कम्प्रिहेन्ड भन्छ नि, अलि सामग्री, म भन्छु, म आउँदैछु त्यो कुरामा, सामग्रिकतामा तपाईँको यसले सम्बोधन गर्न खोजेको छ र यसको संस्थागत परिपाटीलाई, यसका संरचनाहरूलाई पनि अलिकति बनाएर लिएर जाने, कोष बनाउने, बडापत्र बनाउने, यो सबै मलाई लाग्छ ठिकै डिरेक्सनमा गइरहेको छ।
जस्तो नेपालको व्यापार घाटा नै यो बिमस्टेक देशभित्र छ। हजुर
तात्कालिक रूपमा त्यो टिका टिप्पणीहरू आइरहेको छ। हाम्रो नेपालको सन्दर्भमा खास गरिकन इमिडिएटली हामीले लाभको हिसाबले हेर्दाखेरि जुन किसिमको व्यापार घाटा बिमस्टेक राष्ट्रहरूसँग छ, आम रूपमा व्यापार घाटा भयावह भएर गएको छ र त्यसभित्र अझ बिमस्टेक राष्ट्रहरूसँग जुन भएको छ त्यो व्यापार घाटालाई तत्कालै सम्बोधन गर्नेतिर चाहिँ ठोसै भएन भन्ने आइरहेको छ। मलाई लाग्छ अब यो बिमस्टेक भने यो सामूहिक हो, सामाजिक सङ्गठन हो, तर त्यसलाई हामीले मलाई लाग्छ कसरी हेर्न सक्छौँ भने जस्तो टुरिज्मलाई प्रमोट गर्नेतिर नेपालमा टुरिज्म गर्ने, अनि तपाईँको त्यो यो बुद्धिस्ट सर्कलको कुरादेखि लिएर अनि तपाईँको यो ऊर्जा व्यापारको कुरालाई पनि जुन गरेको छ, अहिले इन्स्ट्यान्टली नभए पनि त्यसले हाम्रो प्रकारान्तरले चाहिँ तपाईँको सेवा व्यापारदेखि लिएर त्यसपछि आएर ऊर्जा व्यापारमा प्रमोट गर्ने र हाम्रो व्यापार घाटालाई क्रमशः घटाउनेतिर त्यसले योगदान गर्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा, अब अलिकति यो स्वतन्त्र व्यापारकै आम रूपमा चाहिँ एउटा सहमति गरेर जाने एउटा फ्री ट्रेड एरेन्जमेन्टको हिसाबले त्यसभित्रका अवरोधहरूलाई पनि हटाएर जाने, खास गरिकन नन ट्यारिफ ब्यारियर्सहरू नै सबभन्दा बढी समस्यामूलक देखिन्छ अहिले हामीले जस्तो नेपाल इन्डियाको वा अरू कन्ट्रीसँगको हाम्रो व्यापारको पक्षलाई हेऱ्यौँ भने त्यतातिर सम्बोधन गर्ने गरिकन अलिकति गयो भने मलाई लाग्छ हामी अहिले आजको आजै नभए पनि भोलि पर्सितिर त्यो व्यापार घाटालाई कम गर्ने गरिकन अगाडि बढ्न सकिन्छ र त्यसले त्यतातर्फ पनि योगदान गरेको छ भन्ने मलाई लाग्यो।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि बोल्ने समय दिनुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभएको हार्दिक धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर डिल्लीराज खनाल, सरकारी खर्च तथा वित्त व्यवस्थापनका विज्ञ एवं सरकारले भर्खरै गठन गरेको खर्च पुनरावलोकन आयोगका संयोजक एवं अर्थशास्त्री डाक्टर डिल्लीराज खनाल। उहाँसँग कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहर।